कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
नमस्कार, कार्यक्रम नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत छ। यस कार्यक्रममा हामी कृषि तथा पशुपन्छीको क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानको क्रममा रहेका नवीन प्रविधिहरूबारे जानकारी प्रस्तुत गर्ने गर्दछौँ। आजको नवीन कृषि प्रविधि कार्यक्रममा भने हामी सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 11 ले भित्राएका केही नवीन प्रविधिहरूबारे जानकारी प्रस्तुत गर्दैछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। जाने मोहोर नजाने फोहोरको एउटा नमुनाको रूपमा पत्करबाट पेलेट बनाई इन्धन र मलको रूपमा प्रयोग गर्न सकिने र आय आर्जन भित्राउन सकिने प्रविधिबारे जानकारी दिँदै हुनुहुन्छ चौतारा साँगाचोक गढी नगरपालिका 11 का वडा अध्यक्ष रोशन राज गिरी।
यो चाहिँ सालको पत्कर हो। यो पत्कर हाम्रो जङ्गलमा जताततै, यो साल चिलाउने पनि मिसिएको छ, यो पत्कर जताततै पाइन्छ। अहिले पतझरको बेलामा यसलाई सङ्कलन गर्न सक्दाखेरि यो रूपमा आयो, नगर्दाखेरि चाहिँ यो चाहिँ फेरि समुद्रमा बगेर जाने र जङ्गलमै बस्दाखेरि पनि यसले चाहिँ व्यापक रूपमा आगो वन डढेलोमा चाहिँ सहयोग गर्ने, इन्धनको रूपमा काम गर्ने हुन्थ्यो भने हामीले यसलाई चाहिँ एउटा मेसिन बनाएका छौँ। त्यो मेसिन चाहिँ हामीले आफैले डिजाइन गरेको हो। यो चाहिँ पत्कर ठुलो हुन्छ, धेरै ठुलो सङ्ख्यामा पत्कर बोकेर ल्याउनु पनि नसक्ने, त्यसो हुँदाखेरि चाहिँ पत्कर सदुपयोग गर्न सकिएन भने यसलाई कम्प्याक्ट गर्ने खालको, यो चाहिँ भर्खर म्यानुअली गरे हुनाले धेरै राम्रो भइसकेको छैन। यो खालको एउटा डल्लो बनाउँछौँ हामी पत्करको, जसलाई यसरी सजिलै बोक्न मिल्ने गरी। अनि यो पत्कर यतिकै पनि कहीँ पनि लान सकिन्छ, ढुवानी यसले सहज बनाउँछ। अब यो पत्करलाई चाहिँ हामीले अहिले चाहिँ यहाँ ल्याएर के गरेका छौँ भने यो पत्करबाट, यो पत्करलाई यो टुक्रा भयो, त्यही पत्कर हो यो, यसबाट चाहिँ हामीले यो मेसिनमा राखेर यो पत्करबाट फेरि यसलाई चाहिँ हामीले यो प्लेट बनाएको छौँ। यो प्लेट बनायौँ। सजिलै यो रूपको पत्कर जताततै छ, त्यसलाई चाहिँ यहाँ ल्याएर यो बनाउन सकियो। यो पत्कर यो रूपमा विकास भयो हैन। यो विकास हुने बित्तिकै चाहिँ यो विशेष गरी बङ्गाल खाडीमा पुग्ने अरबौँ अरबौँ चाहिँ पत्करहरूलाई हामीले यो रूपमा विकास गर्न सक्दाखेरि यसले त सम्भवतः मलको पनि काम गर्ला, किनभने घाँस हो, यो पातो हो। सँगसँगै यो इन्धनको रूपमा त सबभन्दा राम्रो चिजभित्र परिहाल्यो। जो कोही महिलाले हाम्रो पत्कर लिएर आउनुहुन्छ, त्यो पत्कर ल्याएर हामी चाहिँ डल्लो बनाइदिन्छौँ। डल्लो बनाएर यहाँ ल्याउने बित्तिकै यो चाहिँ इन्धन रूपमा विकास भइहाल्यो। यसो गर्दाखेरि यो पत्करबाट चाहिँ यो इन्धन, यो प्लेट बनाउने कुरो चाहिँ अझ बढी सजिलो र बढी प्रभावकारी, किनभने यो चाहिँ सामान्यभन्दा सामान्य मान्छेले अरू केही नगरिकन पनि पत्कर ल्याएर यो मेसिन यो बनाउन सक्ने हुनाले यो काम पनि प्रभावकारी छ भन्ने लाग्छ। यसले पनि रोजगार व्यापक सिर्जना गर्छ, सजिलै गर्छ, सबैलाई गर्छ फेरि हैन। गाउँमा भएका, अहिले हामीसँग भएका 200-400 मान्छेलाई रोजगार दिनु पर्यो भने यति कामले पनि रोजगार दिन सक्ने रहेछ। किनभने पत्कर जति जम्मा गरे पनि जङ्गलमा छ, अब पत्कर ल्याएर राखेर फेरि ल्याउने बित्तिकै बनाउनु परेन, पत्कर कहीँ स्टोर गर्यो, त्यसपछि फुर्सदले वर्षभरि प्लेट बनाए पनि हुन्छ। यो पत्करै भएको र यो चाहिँ प्लेट बनेको हुनाले यतिकै सुकाएर प्रयोग गर्दा इन्धनको रूपमा हुने भयो, यसलाई पानीमा भिजाएर प्रयोग गर्दा फेरि यो चाहिँ झोल मलको रूपमा, प्राङ्गारिक मलको रूपमा पनि यसलाई चाहिँ खेतीबारीमा प्रयोग गर्न सकिन्छ भन्ने लाग्छ। किनभने यो यसकै रूप त हो हैन, यसलाई खालि कम्प्याक्ट गरेर खाँदेर राखेको हो, यसको यो त जात त यही नै छ। पछि यसलाई चाहिँ मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ, पानीमा भिजाउने बित्तिकै यो गल्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले गर्दाखेरि यो चाहिँ आम रूपमा धेरै मासमा चाहिँ मास क्वान्टिटीमा रोजगार सिर्जना गर्ने, सजिलै सिर्जना गर्न सक्ने समस्या यो चाहिँ माध्यम भएको हुनाले यसलाई देशव्यापी रूपमा सबै सरकारहरू मिलेर अगाडि बढाउनुपर्छ भन्ने। अब रासायनिक मलको त हाहाकार छ, त्यो त अहिले त युद्धले गर्दा विश्वभरि नै यसको सङ्कट पैदा भएको छ, हाम्रो त झनै सङ्कट छ। त्यसकै नाममा चाहिँ झन्डै झन्डै 30 अरब जति पैसा चाहिँ देशको गइरहेछ रासायनिक मल खरिदमै मात्रै, अनुदानमा मात्रै सरकारको, जनताको पैसा गर्दाखेरि त्यो त आधा खरब पौने खरबमा जान्छ त्यो पैसा, अरू निजी क्षेत्रले गर्दा अझ धेरै गइरहेको होला। त्यो रासायनिक मल प्रतिस्थापन गर्नमा पनि यो पत्कर चाहिँ सबभन्दा ठुलो सहयोगी हुन्छ र धेरै मान्छेलाई यसले राहत दिने, पर्यावरणमा एकदमै डढेलो नियन्त्रणमा प्रत्यक्ष मद्दत गर्ने भयो। त्यस कारणले गर्दा मलमा पनि हुने भयो, फ्युलमा पनि हुने भयो, इन्धन पनि हुने र ग्यासलाई पनि प्रतिस्थापन गर्न सक्ने, रासायनिक मललाई पनि प्रतिस्थापन गर्न सक्ने र आफ्नो सधैँभरि दिगो रूपमा चाहिँ वर्षैपछि उत्पादन हुने स्रोत हो यो। कहीँबाट किनेर ल्याउनु पर्दैन, सिद्धेला भन्नु पर्दैन। यसले चाहिँ हाम्रो देशको समृद्धिको यात्रामा थप पाइला बढाउन सहयोग गर्छ भन्ने लाग्छ हामीलाई। हामीले जङ्गलबाट सङ्कलन गरेर ल्याएको पत्कर हो, यसमा केही चिज पनि मिसावट छैन, इभन पानी पनि हाल्नु परेन।
यसमा आफैमा भएको मोइस्चरलाई निकालिदिन्छ त्यसले, त्यहाँबाट चाहिँ कम्प्याक्ट गरेर निकालिदिने हुनाले यो टोटल्ली अर्ग्यानिक छ हैन, कुनै केमिकल छैन, केही पनि कुनै पनि चिज यसमा मिसाउनु पर्दैन। यसलाई जस्ट हामीले यो रूपलाई थिचेर पेलेर सानो बनाएर यसलाई चाहिँ त्यो रूपमा विकास गरेको हो। त्यसैले गर्दा यो टोटल्ली अर्ग्यानिक छ, यसमा काहीँ केही मिसावट केही पनि गर्नु नपर्ने, केवल पत्कर जम्मा गरेर ल्याएपछि पुग्ने। सञ्चालनको लागि पनि अब यो चाहिँ खासै लागतको हिसाबले यो 1,30,000 पर्ने चिज हो। अब यो महँगो छैन, किनभने वडालाई सरकारलाई यो सबैतिर चाहिने पनि होइन। एक ठाउँमा दुई ठाउँ भएपछि एउटा वडालाई सजिलै भ्याउँछ यसले, दाना बनाउनु पनि मिल्छ, यो चाहिँ प्लेट बनाउनु पनि मिल्यो। यो 1-1.5 लाखको मेसिन ल्याएर एक ठाउँमा राखेर सञ्चालन गरिदियो भने यसले वडाभरिका मान्छे आसपासको ठुलो क्षेत्रमा चाहिँ यसले सेवा दिन सक्छ। लागतको हिसाबले पनि कम छ, बत्ती पनि धेरै खाँदैन र चलाउनको लागि केही कम्प्लिकेसन पनि केही छैन। दुई तिनवटा स्विच छन्, थिच्यो, अन गर्यो, घुम्छ, फेरि हालिदियो, पछि बन्द गरिदियो। गर्दाखेरि हुने कारणले गर्दाखेरि यो चाहिँ सजिलो छ। किसान आफैले पनि चलाउन सक्छन्, यसलाई दक्षता केही चाहिँदैन। जस्ट यसमा चाहिँ अब बत्ती भएको ठाउँ हुनु पर्यो।
कृषि तथा पशुपालन क्षेत्रमा दिगो उत्पादनका लागि स्रोत साधनको उचित व्यवस्थापन अत्यन्त आवश्यक हुन्छ। विशेष गरी घाँस, दाउरा, झाडी तथा रुखका हाँगाहरू व्यवस्थापन गर्न किसानहरूको समय र लागत धेरै लाग्ने गर्दछ। यस्तो कामलाई सजिलो, छिटो र प्रभावकारी बनाउन ब्रान्च कटरले धेरै नै सहयोग गर्दछ।
यो चाहिँ हाम्रो ब्रान्च कटर भन्छ। यो चाहिँ ब्रान्च भन्ने बित्तिकै रुखका हाँगा बिँगाहरू, झाडीहरूलाई चाहिँ काटेर टुक्रा गर्ने भन्ने मेसिन हो यो। यो लगभग नेपालमा भर्खर भर्खरै आएको, हाम्रै माग अनुसार पनि हो यो। यो चाहिँ किन माग्नु पर्यो, किन खोज्नु पर्यो यो मेसिन भन्दाखेरि चाहिँ हाम्रो जङ्गलमा अहिले मान्छेहरू कम, जनावरहरू बढी भए, रुख बिरुवाहरू एकदमै धेरै भए, ठुला रुखले गर्ने समस्या त आफ्नो ठाउँमा छँदैछ। झाडी बढी भएको कारणले गर्दाखेरि विशेष गरी चितुवा, बाघ, स्यालहरू, जङ्गली त्यो पनि मांसाहारी जनावरहरू चाहिँ बढी आएर दिनेपछि जस्तै हाम्रो चाहिँ बाख्राहरू खाइरहेछ अहिले पनि, हामीले अरू काम गर्दा गर्दै पनि। अब यसको समाधान भनेर चाहिँ के त भन्दाखेरि झाडी सुधार हो भन्ने लाग्यो हामीलाई। झाडी काटेर पोलेर मात्रै त त्यो समाधान भएन, फेरि आइहाल्छ। त्यसलाई चाहिँ अर्थसँग जोड्नु पऱ्यो, रोजगारीसँग जोड्नु पऱ्यो, त्यसो भएपछि मात्र दिगो हुन्छ भन्ने हिसाबले हामीले यो त्यो झाडीहरूलाई चाहिँ काटेर त्यसलाई चाहिँ अर्थसँग जोडेर त्यसले आय आर्जन गर्नु पऱ्यो भन्ने सोच बनायौँ। अब त्यो झाडी बोकेर ल्याउनु पनि नसक्ने होइन, टुक्रा टुक्री गरेर हँसिया अथवा खुर्पा यो चाहिँ बन्चरले काटेर पनि टुक्रा गर्न नसक्ने भएपछि यो खालको एउटा मेसिन हामीले मगायौँ। यो पोर्टेबल छ। अब झाडी त जङ्गलमा हुन्छ, अब यहाँ ल्याउन त सकिने कुरो भएन झाडी, त्यस कारण यो मेसिनै झाडीमा लाने होइन, झाडी भन्नाले आसपास सडकको कच्ची पक्की सडकको आसपासमा लाने, त्यहाँसम्म चाहिँ आसपासको झाडी लिएर आउने र त्यसलाई टुक्रा गर्ने, यसले टुक्रा गरिदिन्छ। यो चाहिँ डिजलबाट चल्छ, पोर्टेबल छ। टुक्रा गरिसकेपछि यो खालको टुक्रा चाहिँ अब यसलाई त बोरामा प्याक गरेर धोक्रोमा हालेर, थुन्सेमा हालेर, डोकोमा हालेर जसरी पनि बोकेर लान सकियो। यो लगभग नेपालभरि जहाँ पनि यसलाई चाहिँ ढुवानी गर्न सकिन्छ। हाम्रै पनि तराईतिरबाट भुसा काटेर काठमाडौँतिर ल्याएर बेचेकै छ भनेपछि यो नेपालभरि जहाँ पनि लान सकियो। यतिकै पनि यसलाई प्रयोग गर्न सकियो, किनभने यो सुकिहाल्छ, सुकेपछि बलिहाल्छ, यसलाई यतिकै नै प्रयोग गर्न सकियो। अझै यसलाई चाहिँ एक स्टेप अझ प्रशोधन गरौँ भन्ने हिसाबले यसलाई हामीले फेरि त्यो अर्को मेसिनमा लगेर, यो मेसिनमा लगेर चाहिँ यसलाई प्लेट बनाउँछौँ। यो मेसिनमा हालेपछि यो चाहिँ प्लेट बनाउने, दाना बनाउने मेसिन हो। यो मेसिनमा हालेर यसलाई चलाइसके पछाडि यसबाट हामी फेरि यसलाई यो प्लेटको रूपमा यो विकास गर्ने भयौँ। यसो हुँदाखेरि चाहिँ यो अझ दिगो पनि हुने भयो र यो लगभग लगभग विश्वको जुनसुकै कुनामा पनि पठाउन सकिने भयो। चाहे युरोपमा आगो ताप्न होस् या हाम्रो जुम्ला हुम्लातिर आगो ताप्न मुस्ताङतिर पठाउन पनि सकियो र अरूतिर जहाँ पनि यसलाई चाहिँ फ्युलको रूपमा पनि पठाउन सक्ने हुनाले यो रूपमा यसलाई विकास गरौँ भनेर गर्न खोजेको हो। यसरी यसलाई चाहिँ झाडीबाट यो बनाउँदासम्म चाहिँ यसले रोजगार सिर्जना गर्ने भयो। पहिलो मूल त हामीसँग रोजगारै चाहियो गाउँमा बस्ने मान्छेहरूलाई, अर्को वन्यजन्तुबाट सुरक्षा गर्ने आदि इत्यादि त छँदैछ, डढेलो नियन्त्रण गर्ने पनि यसले मद्दत गर्ने भयो। त्यो सँगसँगै मेन चाहिँ यसले रोजगार सिर्जना गर्यो र एउटा दिगो फ्युलको रूपमा यसले विकास गर्छ। अब अहिले चाहिँ जुन युद्ध चलेर ग्यासको सब अभाव भइरहेछ, अरू फ्युलहरूको अभाव भइरहेछ, यो अवस्थामा चाहिँ हामीले यो ग्यास जस्तै गरी बल्छ, यसबाट चाहिँ यो धुवाँ आउने बाँकी केही पनि हुँदैन। ग्यास सर चाहिँ यसलाई हामीले भुसे के भन्छ यो ब्रिकेट चुलोमा मजाले बाल्न सकिन्छ, कोइला जसरी पनि बल्छ। यो एकदमै प्रज्वलनशील खालको इन्धन हुने कारणले गर्दा यसबाट चाहिँ हामी ग्यासलाई पनि प्रतिस्थापन गर्न सक्ने भइयो। यसो गर्दाखेरि आयातमा पनि जाने लाखौँ करोडौँ अरबौँ रुपियाँ पैसा पनि बच्न सक्ने भयो। सँगसँगै गाउँमा बस्ने सामान्य महिलाहरू र सामान्य पुरुषहरू जोसुकैले पनि यो झाडी चाहिँ मेसिन लिएर गएर दुईजना मान्छेले मेसिन लिएर जान सक्छ। यो मेसिन आफै गुड्छ, इन्जिनले गुडाइहाल्छ। सँगसँगै चाहिँ यसलाई हाँगा काट्न पनि केही गाह्रो छैन हाँगा काटिसकेपछि त्यसलाई लिएर आएर हामी यहाँ ओडामा ल्याएर यसलाई हाम्रो ओडाको यो घाँस घर भन्छौँ, यसलाई थ्री फेज लाइन चाहिने कारणले यहीँ राख्नुपर्ने हुन्छ। यो चाहिँ एक ठाउँ भयो हुन्छ। त्यो खालको मेसिन चाहिँ हामीले पोर्टेबल तरिकाले दायाँ बायाँ बुढाउनु मिल्ने गरी बनाएका छौँ, ल्याएका छौँ। यसो गर्दाखेरि चाहिँ यसले सर्वत्र कल्याण गर्छ।
पशुपालन व्यवसायमा वर्षभरि हरियो घाँसको उपलब्धता सुनिश्चित गर्नु किसानहरूका लागि ठूलो चुनौती हो। विशेष गरी सुक्खा मौसम वा जाडो याममा पशु आहारा अभाव हुँदा उत्पादनमा प्रत्यक्ष असर गर्ने गर्दछ। यस्तो समस्याको समाधान गर्न हरियो घाँसलाई दीर्घकालीन रूपमा सुरक्षित राख्ने प्रभावकारी प्रविधि हो साइलेज बनाउने प्रक्रिया।
यो चाहिँ साइलेज हो। यो चाहिँ हिउँद महिनामा जब चाहिँ यो गाईबस्तुलाई चाहिँ यो जङ्गलतिर चाहिँ घाँस सुकेर जान्छ, त्यस्तो बेलामा चाहिँ खुवाउनको लागि यो साइलेज तयार गरेको हामीले। यो चाहिँ बर्खा समयमा ढोड, अहिले त विशेष त ढोडको बनाइरहेका छौँ। यसको घाँसको पनि हुन्छ, डाले घाँसको पनि हुन्छ, भुइँ घाँसको पनि हुन्छ, ढोडको पनि हुन्छ। यो साइलेज चाहिँ सबै किसिमको हरियो घाँसहरूबाट बन्छ, बनाउन सकिन्छ। प्रोसेस चाहिँ अब किसानले चाहिँ आफ्नो बारीबाट ढोड घाँसहरू ल्याउनुहुन्छ। घाँस ल्याएर यहाँ चाहिँ राखिन्छ। यहाँबाट चाहिँ यो मेसिनमा हालिन्छ। यो मेसिनले चाहिँ टुक्रा बनाउँछ, 3 इन्ची 4 इन्चीको टुक्रा बनाउँछ। यहाँबाट हालिन्छ, यहाँ टुक्रा बनाएर झर्छ। अनि यहाँबाट चाहिँ तपाईँको यो मेसिन चलिसकेपछि यो यहाँ चाहिँ लिकमा चाहिँ यसरी यसरी हालिन्छ। यसरी हालेपछि यो लिकले आफै सर्र लान्छ। अनि सर्र लगिसके पछाडि चाहिँ के हुन्छ भने यहाँ डल्लो बन्छ। डल्लो बनिसकेपछि यसको भनौँ न यो डल्लोलाई कति चाहिने हो त्यसको मात्रा पुगेपछि त्यो इमर्जेन्सी बत्ती साइरन बज्छ। अनि त्यो बज्ने बित्तिकै यसले चाहिँ नि ब्यान्डिङ गरिदिन्छ। अनि गरिदिइसकेपछि फेरि यसको पनि ब्यान्डिङको मात्रा पुगिसके पछाडि अनि यो चाहिँ यस्तो छ, यो चाहिँ यतापट्टि यो खुल्छ, ढ्याङ्गै आफै उग्रिन्छ र यो उग्रिएपछि ठ्याक्क यसमा चाहिँ फालिदिन्छ, यसमा फालिदिन्छ। यहाँ फालिसकेपछि यसले आफै आफ्नै किसिमले चाहिँ अटोमेटिकल रोल गर्छ। रोल गरेपछि चाहिँ तपाईँको यसरी चाहिँ हामीले यसरी गाडा चाहिँ यसरी राखी छोडेको हुन्छ, यसरी ठ्याक्कै यो यसरी राखी छोडेको हुन्छ। अनि उसले उसैले फुत्त फालिदिन्छ। अनि जस्तो फाल्नुभन्दा अगाडि चाहिँ यो बिलेटले चाहिँ आफै फ्याट्ट काटिदिन्छ अनि फालिदिन्छ। अनि त्यसपछि यता स्टोर गर्ने हो। गाडामा यसरी मेसिनले फालिसके पछाडि अनि यो प्याक बन्छ। यो प्याक चाहिँ एउटा भैँसीको लागि 4 दिनलाई पुग्छ। 40 देखि 45 बिचको हुन्छ यो वेट यसको। चारवटा एक पोको फुटायो भने चारवटा भैँसीलाई भयो, एउटा मात्रै भैँसी छ भने 4 दिनलाई पुग्छ। यो जस्तो प्याक गऱ्यो त्यस्तै बसिरहन्छ। तर यसलाई चाहिँ प्वाल पर्नु नि हुँदैन र हावा छिर्नु हुँदैन। त्यो नगर्दाखेरि 2 वर्षसम्मलाई यो केही नभएको हामीले पाएका छौँ। यो चाहिँ एक किसिमको गुन्द्रुक हो होइन, मान्छेले हामीले गुन्द्रुक तरकारी चाहिँ खाए जस्तै हो। यसको हर्र बास्ना आउँछ। यो चाहिँ 1-2 दिन चाहिँ अलि मनमन गर्छ, नखाउँ कि जस्तो गर्छ, पछि चाहिँ गजबसँग खान्छ। एउटा त यसमा पौष्टिक तत्त्वहरू हुन्छ होइन, एउटा पौष्टिक तत्त्वको मात्रा चाहिँ हुन्छ। अर्को चाहिँ अब सुक्खा मौसममा केही पनि जङ्गल घाँस बारी खेतमा नपाउने बेला यो खुवाउँदाखेरि पशुलाई बचाउने एउटा मुख्य भूमिका यसले खेल्छ। तराईबाट ल्याएको भैँसीहरूले चाहिँ यो सिधै मजासँग खाइहाल्छ। तर पहाडमा चाहिँ अहिले भर्खर भर्खर यो हामीले काम सुरु गरेको हुनाले यो 1-2 दिन चाहिँ मनमन गर्छ, नखाउँ नखाउँ जस्तो गर्छ। फेरि 1-2 दिनपछि यसको स्वाद जब गाडिन्छ वस्तुलाई त्यसपछि खान्छ। मेरो चाहिँ बाख्राले पनि खान्छ घरमा। यो प्याकेट फुटाएर अनि डेक्चीहरूमा राख्ने, अनि कसैले अलिअलि सखरको झोल यसो पगालेर छर्केर खुवाउनुहुन्छ र पिठो मिसाइदिएर। हामीले प्रायः जसो चाहिँ किसानले डेक्चीमा राखेर अलिकति मकैको पिठो अनि त्यसपछि अलिकति नुन छर्केर मोलेर राखिदिनुहुन्छ, मजासँग खान्छ, राम्रो हुन्छ। यो थारो ब्याउने दुहुनो जस्तो किसिमको वस्तुलाई पनि यो खुवाउनु मिल्छ, यसले असर गर्दैन। मतलब गाई भैँसी उग्राउने भनौँ न, गाई भैँसी बाख्रा हजुर खान्छ। यसको किन्नै पऱ्यो भने चाहिँ मोटामोटी हामीले एउटा किसानसँग पैसै लिएर दिनु पऱ्यो भने 500 लगभगमा दिन सकिन्छ।
यो धेरै बत्ती लाग्दैन, अब मिनिमम चार्ज चाहिँ यसको 1500 त लागि नै हाल्छ र मिटर पनि त्यस्तो विधि त्यति धेरै खर्च हुँदैन यसमा।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
ल न डाक्टर साहब, सबैजना बर्ड फ्लू बर्ड फ्लू भन्छन्, कतै यो बर्ड फ्लू लागेर मेरो कुखुरा पनि भुतु भुतु मऱ्यो भने त ओहो, यस्तो भयो भने त म त ऋणमा चुर्लुम्मै डुबेर मर्छु डाक्टर साहब। यही पिरले म त आत्मा सुकिसकेँ, हेर्नुहोस् न।
बस्नुहोस् बस्नुहोस्। तपाईँलाई चाहिँ के भयो भने फेरि?
मेरो समस्या पनि उहाँको जस्तै हो डाक्टर साहब। त्यतिका कुखुरा पालेको छु, यदि बर्ड फ्लू लागेर मऱ्यो भने त ओहो, म त सम्झिन पनि सक्दिनँ डाक्टर साहब। होइन, यो बर्ड फ्लू नै नलाग्ने उपाय चाहिँ छैन र डाक्टर साहब?
उपाय नहुने त कुनै समस्या नै हुँदैन नि। बर्ड फ्लूबाट बच्ने महत्त्वपूर्ण उपाय भनेको जैविक सुरक्षा नै हो। यसबारे म यहाँहरूलाई एउटा भिडियो देखाउँछु, त्यसबाट प्रष्ट हुन्छ।
कुखुराको खोरबाट निस्कने फोहोर मैलाहरू, मरेका कुखुराहरू जथाभावी नफ्याँकौं। पंक्षी, पंक्षीजन्य पदार्थ, पंक्षी उत्पादन सामग्री ढुवानी गर्ने यातायातका साधनहरू नियमित रूपमा सरसफाई तथा निसंक्रमण गरौं। जैविक सुरक्षाका उपायहरू अवलम्बन गरेर मात्र पंक्षी पालन गर्ने गरौं। अत्यधिक संख्यामा कुखुराहरू बिरामी पर्ने, मर्ने गरेमा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र वा नजिकको पशु स्वास्थ्य सेवा प्रदान गर्ने स्थानीय तहमा खबर गरौं।
कस्तो लाग्यो त?
अब त धेरै कुरा बुझियो नि है।
तपाईँहरू बेलैमा सावधानी भएर राम्रो गर्नुभयो। यो कुरा अरूलाई नै भन्नुहोस् है।
नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र।